नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले जेनजी विद्रोह राजनीतिक उद्देश्य प्राप्त गर्न असफल भएको बताउनु भएको छ। केन्द्रीय समितिको विशेष बैठकको निर्णय आइतबार काठमाडौँमा सार्वजनिक गर्ने क्रममा विप्लवले उनीहरूको राजनीतिक उद्देश्य पूरा गर्न असफल भएको बताउनु भएको हो। विप्लवले जेनजी पुस्ताको एजेन्डा नेकपाले धेरै अगाडिदेखि नै उठाएको जिकिर गर्नुभयो। यद्यपि ती माग तत्कालीन केपी शर्मा ओली सरकारले सामाजिक सञ्जालमा रोक लगाएकाले विस्फोट भएको उहाँको दावी छ।
जेनजीले गरेको बलिदान हैन, जीवनको आहुति, नेपाली जनताले दिएको साथ, लाखौं जनता सडकमा निस्केको आन्दोलनको मर्म, त्यसलाई पुरा गर्ने खालको राजनीतिक उद्देश्य भने यहाँ प्राप्त भएन। बरु उल्टो के भयो भन्दा फेरि नयाँ षड्यन्त्रहरू यहाँ देखिएका छन्। र अहिले पूर्व न्यायाधीश सुशीला कार्कीज्यूको नेतृत्वमा अन्तरिम सरकार त गठन गरिएको छ, तर यो अन्तरिम सरकार हाम्रो बुझाइमा चाहिँ जेनजी आन्दोलन र त्यसले ल्याएको विद्रोह, त्यसले उठाएका मागको अनुकूल अनुरूप भएन।
उहाँले जेनजीले जे माग उठाएका थिए ती वास्तविक माग भएको बताउनुभयो। उहाँले समाधानका लागि क्रान्तिकारी कम्युनिस्ट देशभक्तहरूको संयुक्त सरकार गठन गर्नुपर्ने बताउनु भएको छ।